कति टाइम बेला न को बेला सु आउँछ।
को होला इन्टरभ्यू दिँदा दिँदा आयो भन्ने।
त्यही त।
निरज सर के भन्नुहुन्छ उहाँलाई जसले चाहिँ नराम्रो कमेन्ट गर्नेहरूको लागि तपाईँले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा।
कस्तो रमाइलो इन्ट्रेस्टिङ भएको छ क्या। रमाइलो भइरहेको छ। विशेष गरेर म आज गुराँस नानीको मुखनिर भन्दैछु। नमस्ते, म तपाईँकै रसिली कसिली हँसिली फनी एन्ड फन्टास्टिक गुराँस नानी, ठुन्टास्टिक गुराँस नानी। ए भएन
मलाई मेरो बारेमा के भनिदिउ न।
एकदमै खुसी लाग्यो होइन।
अनि मलाई
तपाईँ त अनि डाइरेक्टर पनि हो होइन, सो अनि तपाईँ ह्यान्डसम पनि हो।
Thank you so much. मलाई गुराँस नानीले ह्यान्डसम भन्नु भनेको सक्यो क्या।
गुराँस नानी मलाई खै त।
ए एकछिन मेरो
अनि उहाँ चाहिँ फेरि
कस्तो रमाइलो इन्ट्रेस्टिङ भएको छ क्या। रमाइलो भइरहेको छ। विशेष गरेर म आज गुराँस नानीको मुखनिर भन्दैछु। नमस्ते, म तपाईँकै रसिली कसिली हँसिली फनी एन्ड फन्टास्टिक गुराँस नानी, ठुन्टास्टिक गुराँस नानी। ए भएन
के लेडिज भर्जनको राजा सवाल हो र गर्नलाई।
नभए ल
बाबु तिम्रो छोडिदेऊ। अब हामीसँग अर्को पनि एकजना हुनुहुन्छ।
ल अब यो म लिउँ,
लिनुहोस्, मैले थाकेँ, म हात जोड्छु, ल भन्नुहोस्, तपाईँ लिनुहोस्।
फेरि इन्टरभ्यू लिन्छु म, फेरि तपाईँकै लिनुपर्ने ठाउँमा तपाईँले नै लिइरहँदा अलिकति नराम्रो होला। यो हाम्रो गाइज यो जस्ट इन्टरटेनमेन्ट हो, रमाइलो हो, यसलाई अन्यथा नसोच्नु होला।
रमाइलो
म अलिकति यता डान्सर, हाम्रो वान लेग डान्सर हुनुहुन्छ रमा नेउपाने, उहाँलाई केही कुरा सोध्न गइरहेको छु। तपाईँको डिटेलमा थोरै केही भनिदिनुहोस्।
डिटेलमा भन्नाले कस्तो?
अब सर्टकटमा क्या,
सर्टकटमा यसो तपाईँको परिचय।
नमस्ते, म रोमा नेउपाने, म नेपालको पहिलो वान लेग डान्सर।
सर्टकटमा जाओस् न।
अब हामी महिला, त्यहीमाथि एउटा अशक्त होइन, हामीलाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज थियो पहिला होइन, तर अहिले मैले धेरै सङ्घर्ष र दुःख गर्दै अगाडि बढेँ र अहिले चाहिँ हिजो रोमा नेउपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा नेउपानेलाई खोज्छ, त्यही नै गर्व
बास
वाउ रोमो
लाग्छ।
अहिले तपाईँ एकदमै व्यस्त हुनुहुन्छ?
हजुर, अहिले एकदमै व्यस्त छु।
एकदमै व्यस्त हुनुहुन्छ।
भर्खरै धादिङ सिद्ध्याएर आएँ, अब भोलि वीरगन्ज, पर्सि डडेलधुरा, अनि फिल्मको कामहरू पनि भइरहेछ, प्रोमो भइरहेछ होइन।
अस्ति मैले बोलाउँदा किन इन्टरभ्यू दिनु नआएको भनेको कारण त यस्तो हुनुपर्छ कि बिजी भइसकेपछि हामीलाई पनि भुलिदिने।
होइन, त्यस्तो होइन, बिजी तपाईँहरू त हामीलाई चाहिन्छ, तपाईँलाई हामी चाहिन्छ, हामीलाई तपाईँ चाहिन्छ होइन। त्यही भएर चाहिँ हामी अगाडि अहिले चाहिँ हाम्रो मिडिया मार्फतै म अगाडि बढेको छु जस्तो लाग्छ र दर्शकहरूको धेरै माया, एकदमै धेरै सपोर्ट छ। अहिले भर्खरै the lady with the ल्याम्पमा चाहिँ मै नायिका छु होइन। जसरी मेरो नृत्यलाई मन पराइदिनु भएको छ त्यसरी मेरो एक्टिङलाई पनि मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। र गुराँस नानीको कुरा गर्नुभयो अघि तपाईँहरूले होइन, फलेको हाँगामा झटारो हान्छन् जसले पनि होइन। उहाँले चाहिँ अब म यस्तो भयो, मलाई यस्तो भयो भनेर चिन्ता लिनु पर्दैन, नराम्रो कमेन्टले हो नि हामी अगाडि बढ्ने, कमेन्ट अनुसार सुधार्दै जाने हो नि त, त्यही हो सिक्ने कुरा।
हो
उहाँले चिन्तै लिनु पर्दैन, अनमोलसँग आएको छ फोटो, अनमोलले बोकेको आएको छ होइन, कि त अनमोलले पनि गुराँस भनेर को हो भनेर सर्च गरेर हेर्नुभयो होला होइन।
हेरिहाल्यो नि, अफकोर्स हेर्छ नि।
अनि हामी सपनामा देख्दैनौँ अनमोलको काखमा, उहाँ त अहिले हामी ट्रोलमा हेरिरहेछौँ।
उनलाई मैले त सर्च गरेर हेरेको को गुराँस नानी भनेर, त्यो निरजको उयो आउँदा
ल तपाईँको गुराँस नानीको बारेमा पनि थोरै त्यो टिप्पणी गइहाल्यो होइन। निरज सर के भन्नुहुन्छ उहाँलाई जसले चाहिँ नराम्रो कमेन्ट गर्नेहरूको लागि तपाईँले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
म अब चाहिँ म एज अ कमेडी तरिकाले होइन, सिरियस तरिकाले भन्छु। सबैजना मान्छेहरूको आफआफ्नो एउटा क्वालिटी हुन्छ। सबैजना मान्छे एउटै ड्याङका हुँदैन, सबैको आफआफ्नो लाइन इन्टरटेन गर्ने सेक्टर सबैको त्यो बेग्लै हुन्छ। आज हाम्रो गुराँस नानी जस्तो एउटा लेडिज हुनुहुन्छ, उहाँ इन्टरटेन गर्ने एउटा बेग्लै मान्छे, म प्र्याङ्क स्टार, उहाँ गुराँस नानी, कोही भाइरल बाबा, सबैको आफआफ्नो एउटा सेक्टर छ। सबैको सेक्टरलाई इज्जत गरौँ, सबैलाई माया गरौँ। उहाँले देशको नाम बदनाम गर्ने काम पनि गर्नुभएको छैन, उहाँले कसैलाई मुख छाड्दै पनि हिँड्नु भएको छैन, उहाँले लाइभमा आएर सबै लुगा खोलेर पनि केही गर्नुभएको छैन। उहाँ एउटा इन्टरटेन हो होइन, एउटा अब के भन्ने, अब सबैले इज्जत गरौँ, सबैको एउटा आफ्नो इमेज छ, सबैको एउटा सबै चिज आफ्नै छ, मिलाएर बुझौँ, त्यही हो होइन त।
अनि हाम्रो शेखुजी के भन्नुहुन्छ, उहाँको जो अहिले नेगेटिभ तपाईँलाई पनि भयो होइन, अरूलाई पनि भयो, गुराँस नानीलाई पनि लगायत सब सम्पूर्ण जो जति पनि च्यानलमा नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि हजुरले धेरै भिडियो हेर्नुहुन्छ, सुवा बिचमा ए भगवान् कति टाइम बेला न को बेला सुवा आउँछ।
को होला इन्टरभ्यू दिँदा दिँदा सुहायो भन्ने
त्यही त। के भन्न चाहन्छु, ए तिमीहरूलाई कडा फोडा हान्नु नपरोस् फेरि गुराँस नानी देख त।
चन्द्र फिल्मको यस्तो अपमान।
त्यही त टोइलेट। ल सुन्नुहोस्
इन्टरभ्यू दिँदा दिँदै सुहायो।
गुराँस नानी, के भन्न चाहन्छु म भनेपछि सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि तपाईँले हेर्नुहुन्छ भिडियो, इन्जोय गर्नुहुन्छ, तर लास्टमा गएर ब्याड कमेन्ट गर्नुहुन्छ। हेर्नुहोस्, इन्टरटेनमेन्ट लिनु।
यो एउटा यस्तो व्यक्ति हो, यो एउटा सेखु यस्तै व्यक्ति हो, त्यो हस्पिटलमा गयो होइन, अनि के को लागि आउनुभएको भन्दा मलाई पेट दुखेर। अनि तपाईँले योभन्दा अगाडि के के खानुभएको थियो भन्दा मैले हिजो दाल खाएँ, बिहान तरकारी, अहिले भात, तिनटै एकैचोटि मिक्स। या डक्टरले पनि यसरी बोल्ने मान्छे हो यो, कहिले सिरियसै हुँदैन यो व्यक्ति।
होइन, म एकदम सिरियस अहिले चाहिँ सिरियस भइरहेको छु।
अहिले यहाँ सिरियसली सोध्नु भएको छ, सिरियसली एन्सर देऊ त ल, बिना क्यारेक्टरमा नआइकन जुन सेखु हो त्यो तरिकाले बोल
ल ल,
त्यही त
ल।
वास्तवमा भन्नुपर्दा हेर्नुहोस्, अब मैले क्यारेक्टर चेन्ज गरेको छु। वास्तवमा ल ल ल
यसले यो रियल सेखु यो हो त,
होइन,
सेखुकै दिइरहेको छ है, सुन्नुहोस् तपाईँहरूले, सुन्नुहोस् गुराँस नानी सबैले सुन्नुहोस्।
ल रियल सेखु जो हो त्यो मान्छेको हात देखाऊ।
अनि सबै
रियल सेखु भएर बोल है, रियल सेखु
ल जसले चन्द्र फिल्म्स हेर्नु भएको छ सबैले सुन्नुहोस्। नराम्रो कमेन्ट गर्नेलाई प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला। बरु तपाईँलाई हेर्न मन लाग्दैन भने नि नहेर्नु होला।
यही हो रियल सेखु, अन्य क्यारेक्टरमै छ यार यो। रियल सेखु भन।
ल सुन्नुहोस् सम्पूर्णले सुन्नुहोस् भनिरहेको छु नि।
रियल सेखु हो एकदम। ल म सुनिरहेको छु,
सुन्नुहोस् सबैले। अब भयो रियल सेखु।
भइरहेछ
तिम्रो एन्सर आउँछ पिसाब फेरेर पनि के
भने ल भन।
अब पिसाब बन्द हुन्छ एकछिनमा। म के भन्न चाहन्छु भने सम्पूर्णलाई नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँले भिडियो हेर्नुहुन्छ अन्तिममा गएर नराम्रो कमेन्ट गर्नुहुन्छ, किनकि तपाईँले बरु मन पर्दैन भने तपाईँको यस्तो कमी छ, यस्तो गर्नुहोस्, यस्तो सुधार्दा यस्तो राम्रो हुन्छ भनेर बरु गरिदिनुहोस् कमेन्ट। बरु हामीले तपाईँको कमेन्टलाई राम्रो पोजिटिभ ढङ्गले लिएर बरु हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। जसले हाम्रो रसिली कसिली फान्टास्टिक गुराँस नानी हुनुहुन्छ उहाँलाई पनि नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँको पाठो भनेको एकदम डेन्जर छ, सबैलाई इन्टरटेनमेन्ट दिनुभएको छ। अनि के भन्न चाहनुहुन्छ रमाजीले भन्नुहुन्छ वान लेग डान्सर हाम्रो मेरो एकदम जिग्री, एकदम रसिली
वान लेग डान्सर रमाजी,
नगर।
कसिली फन्टास्टिक मेरो एकदम फोक्सोदेखिको साथी, के भन्न चाहन्छस् भने भन, अरू नराम्रो कमेन्ट गर्नेलाई
कस्तो मैले त भनिदिइसकेँ अघि नै,
उहाँले
भन्न अरू
मैले त भनिसकेँ।
भनिसक्नु त आफ्नो भ्यू।
ठिकै छ, हामी यो धेरै रमाइलो भयो होइन, हामी अन्त अन्ततिर पनि छौँ।
गुराँसजी एकदम चुप हुनुभयो, उहाँलाई एकछिन के सोध्नु भन्नुहोस्।
गुराँसजीलाई चाहिँ म अन्तमा के सोध्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण अडियन्सहरूलाई चाहिँ सधैँ मलाई माया गर्नुहोस् होइन। अहिले पनि गरिराख्नु भएको छ, देश विदेशमा रहेर नेपालभित्रै रहेर पनि। हामी नेपालीहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ नेगेटिभ छौँ। अनि त्यस पछाडि भनेको एकदम हामी 100% मान्छे छौँ भने हामी 80% चाहिँ नेगेटिभ छौँ नेपालीहरूको, त्यो एउटा गुण छ होइन। सो
कुरा काटेँ, यो 80% नेगेटिभ जो सोचाइ हुनेहरू छ नि, उहाँहरूलाई पोजिटिभ हुनको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो गरेर चाहिँ पोजिटिभ हुन्छ है भनेर चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँले यो गऱ्यो भने चाहिँ तपाईँ पोजिटिभ हुनुहुन्छ र नेगेटिभ सोचेर यो फाइदा छैन, पोजिटिभ सोच्नको लागि यो गर्नुपर्छ भनेर चाहिँ तपाईँ उहाँहरूलाई जो 80%लाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा, सो जतिले आफ्नो मन हो होइन, सो आफ्नो मनले जस्तो सोचिन्छ, आफू जस्तो छौँ नि म, हजुर म चाहिँ अब जस्तै एउटा म चाहिँ नेगेटिभ सोच विचारको मान्छे छु हो भने उहाँलाई पनि मैले नेगेटिभ नै सोच्ने गर्छु होइन। अनि म चाहिँ आफू जस्तो छु नि, अब मेरो दिमागमा पनि त्यस्तै, अब मेरो राम्रो छैन ह्याबिट राम्रो छैन भने त्यस्तै खालको कमेन्टहरू पनि मेरो दिमागमा आउँछ। अनि त्यसपछि मैले लेखेर टाइप गरेर गरिदिन्छु। सो त्यस्तै हो, मान्छेलाई जस्तो नजरले हेऱ्यो नि त्यस्तै खालको देख्ने हो।
सही हो।
संसारलाई जुन नजरले हेऱ्यो, राम्रो नजरले या नराम्रो नजरले, त्यस्तै देखिने हो।
फुलको आँखामा फुले संसार भन्ने एउटा गीत आउँछ भने गाइदिनुहोस् ल, दुई लाइन।
हजुर,
हानिदिनुहोस् न।
फुलको आँखामा गाइदिनुहोस् त।
यो गीत थोरै गाइदिन्छु।
ल
यो गीत रहेको छ अनि छुङ डोल्माको गीत रहेको छ।
हजुर
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा।
मलाई गुराँसजीको छेउमा मलाई नराख्नु त, मलाई ल पर्ला
तर एउटा मुन्नी
ल ल तपाईँ पनि अन्तमा ल तपाईँको दर्शकहरूलाई, तपाईँको प्यारा प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तो। मेरो प्यारो प्यारो दर्शकहरूलाई के भन्न चाहन्छु भने एकदम खुसी लाग्यो आज मैले गुराँसजीलाई, हाम्रो गुराँस नानीलाई प्र्याङ्क गर्न पाएँ, एकदमै अत्यन्तै खुसी छु। अनि उहाँहरूसँग हाम्रो सेखुजी, हाम्रो वान लेग डान्सर, हाम्रो रमाजी, हाम्रो जुन चन्द्र फिल्म्स प्राली, हाम्रो तपाईँलाई यसरी चन्द्रजीलाई यसरी भेट्न पाएँ, एकदम धेरै खुसी लाग्यो। सबैजनालाई यसरी नै माया गर्नुहोला। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन,
अनि सार्वभौमै फैलिएका मेची
गुराँसजी,
फैलिएको मेची महाकाली होइन, अब कोटी कोटी सम्पदाकै आँचल।
महाकाली।
ल ठिक छ, ठिक छ। ल तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु चन्द्र फिल्म्सलाई। आज यसरी चाहिँ हामी ग्यादरिङमा एकदमै रमाइलो भइरहेछ होइन। जसरी रोमा न्यौपानेलाई माया गरिदिनु भएको छ त्यसरी रोमा न्यौपानेको हरेक मुभीहरूलाई, एक्टिङहरूलाई चाहिँ माया गरिदिनु र प्र्याङ्क एकदमै मन पऱ्यो। आजको यहाँ प्र्याङ्क भयो होइन, गुराँस नानीसँग एकदमै रमाइलो भयो, एकदमै मन पऱ्यो। सबैजनाले प्र्याङ्क हेरिदिनु होला, प्र्याङ्क मिनिस्टर होइन
हजुर हजुर,
हेरिदिनु होला। र सेखु धमाका र चन्द्र फिल्मलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank
तपाईँ?
म के भन्न चाहन्छु भने विशेष गरेर चन्द्र फिल्म्स प्रालीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो सबैलाई जमघट भएर एकदम हाम्रो
तिमीले सम्झिँदै हाँसेर होला। अब
जमघट हुने अवसर भयो, यहाँ भेला पनि भयो, रमाइलो पनि भयो।
कसम यो दुईजनाले हिरो हिरोइन लिएर फिल्म बनाउनु होला।
देश तथा त्यस्तो नभन्नुहोस् निरजजी तपाईँले। देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ त्यसरी अझै पनि माया गर्दै जानुहोला, अझै पनि हामीले राम्रो काम गर्नेछौँ।
ओके, सम्पूर्णलाई तपाईँहरूको एकदमै व्यस्तताको कारण पनि गुराँसलाई मैले फर्स्टमै सोधिसकेँ,
सबैलाई सोध्नुभयो, तपाईँले गुराँसलाई किन सोध्नु भएन? सो फर्स्टमै सोधे हो, लास्टमा।
त्यही पनि लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा
जस्तै तपाईँलाई केही मलाई यो सोध्दै हुन्थ्यो, मैले यो भन्नु पाए हुन्थ्यो भन्ने कुरा केही छ?
त्यस्तो त छैन, अब सो छुट्टी त बिदाई त हुनुपर्छ होइन। यसमा चाहिँ मेरो सम्पूर्ण अडियन्स सधैँ पनि मलाई माया गर्नुहुन्छ, तपाईँहरूले सधैँ माया गर्नुहोस्।
लास्टमा के भन्नुहुन्छ?
गुराँस नानीलाई तपाईँहरूको आँखाको नानीमा सजाउन सक्नुहोस् भन्न चाहन्छु।
वाउ,
र आज चाहिँ एकदमै यो सबैजना भेट्दा चाहिँ एकदमै खुसी लाग्यो। र मैले होइन
स्पेसल्ली मलाई भन न, मलाई भेट्दा कस्तो लाग्यो भनिदेऊ न।
म होइन,
ए उजा, आफ्नो ऐना हेरेर मलाई भन न।
स्पेसल्ली यहाँ सुन्नु न, स्पेसल्ली चाहिँ मलाई रोमा दिदीलाई भेटेर एकदमै राम्रो लाग्यो।
थुक्क
you.
उहाँ एउटा अशक्त हुनुहुन्छ होइन, अशक्त मान्छेले चाहिँ कति सङ्घर्ष गर्दै हुनुहुन्छ, एकदमै मलाई राम्रो लाग्यो।
हो
उहाँ यति अशक्त भएर स्टेजमा डान्सहरू कसरी पर्फर्मेन्स देखाउनुहुन्छ, उहाँप्रति चाहिँ आज मैले एकदम मेरो सौभाग्यको कुरा भनौँ होइन, उहाँलाई भेट्न पाएँ, एकदम
एकदम त्यो। अनि मलाई
मलाई
एकदमै एकदमै खुसी लाग्यो होइन।
मेरो बारेमा नि के भनिदेऊ न। अनि मलाई
मेरो बारेमा
तपाईँ त अनि डाइरेक्टर पनि हो होइन, सो अनि तपाईँ ह्यान्डसम पनि हो
thank you so much. मलाई गुराँस नानीले ह्यान्डसम भन्नु भनेको
मलाई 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 गुराँस नानी मलाई खै त।
हजुर।
सक्यो क्या। ए पक्कै एकछिन, ए एकछिन मेरो।
अनि उहाँ चाहिँ फेरि।